दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईँलाई धेरै धेरै स्वागत छ। म हुँ कृष्ण मल्ल। आजबाट नयाँ वर्ष विक्रम सम्वत 2073 प्रारम्भ भएको छ र 2072 जे जस्तो भयो, अब नयाँ वर्षसँगै नयाँ उमङ्ग जोस जाँगर हामीमा भरियोस् र नयाँ वर्षमा जे जस्ता सङ्कटहरू आउँछन् तिनीहरूलाई मोचन गर्न सकियोस् भन्ने यो हाम्रो अभिप्राय छ, हाम्रो आशा विश्वास पनि यही छ। नयाँ वर्ष 2073 समग्रमा कस्तो छ, यदि कुनै व्यवधानहरू देखिएका छन् भने तिनको मोचन कसरी गर्न सकिन्छ, त्यसमा केन्द्रित रहेर आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। हामीसँग संहिता शास्त्री अर्जुन बास्तोला अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। गुरुज्यू, स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम त सम्पूर्ण विश्वमा रहेका मानव मात्रमा नव वर्ष 2073 को हार्दिक मंगलमय शुभकामना र नेपाल र नेपालीहरूको सुख समृद्धि यश वृद्धि होस् भन्ने कामना गर्दै नव वर्ष 2073 को मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
गुरुज्यू, केही माङ्गलिक श्लोकहरू पनि यहाँसँग छन्, मन्त्रहरू, ती पनि सुनेर कार्यक्रमको आरम्भ गरौँ।
लोक कल्याणको लागि सर्वप्रथम म केही माङ्गलिक मन्त्रहरूको वाचन गर्छु। ओम सजयति सिन्दुरवदन देव यत्पाद पङ्कजस्मरणं वासर्मणिरिवं तमसां राशिं नाशयति विघ्नानां प्रणम्य शिरसा कालमिवाद्यं सरस्वतीं कालज्ञानं प्रवक्ष्यामि लगदस्य महात्मन कालाधीनं जगत्सर्वां ग्रहाधीनं नरावरा कालज्ञानं ग्रहाधीनं ग्रह कर्मफलप्रदा। ओम ज्योतिश्चक्रे तु लोकस्य सर्वस्योक्त शुभाशुभं ज्योतिर्ज्ञानं तु यो वेदा सयति परमां गतिम। ओम। अब यो वर्ष चाहिँ सौम्य नामको संवत्सर भएकोले त्यसको शुभकामना। सौम्य सौम्य गुणापेतम सौम्यवत प्रियदर्शन भूयात् समृद्धे नूनं सौम्यानाम सुसंवत्सर नूतन संवत्सर शुभम भवेत्। अब हामी चाहिँ नेपालीहरू गत वर्ष एउटा ठुलो त्रासदीबाट हामी गुज्र्यौँ। मैले गत वर्ष पनि यसै हिमालय टेलिभिजनबाट यसै गरी 9 वर्षको दिनमा नेपालमा ठुलो दैवी प्रकोप पर्न सक्ने भूकम्प आदिबाट चाहिँ ठुलो जनधनको हानि हुने भन्ने कुरा मैले 1 गते भनेको थिएँ र 12 गते चाहिँ हामी चाहिँ एउटा ठुलो त्रासदीबाट गुज्रिनु पर्यो र नेपालले ठुलो धनजन गुमाउनु पर्यो, जसलाई आजसम्म हामी ती पीडाबाट बाँचेका जनतालाई हामीले कुनै राहत दिन सकेका छैनौँ र यो 9 वर्षले चाहिँ तिनीहरूले राहत पाउनु भन्ने कामना गर्दछु।
हस् गुरुज्यू, अब 2072मा केही प्राकृतिक केही मानवीय कारणले नेपाल नेपाली जनताले दुःख पाए, विश्वमा पनि त्यो प्रकारका घटनाहरू देखिन्छन्। अब समग्रमा अब हामी पुराना कुराहरू जे जस्ता गए गए तीता कुराहरूलाई बिर्सौँ र नयाँ वर्ष 2073 समग्रमा नेपाल र नेपालीको निम्ति कस्तो छ?
9 वर्ष 2073 नेपाल र नेपालीको निम्ति चाहिँ मैले चाहिँ गत वर्षभन्दा केही राम्रो देखेको छु र केही राम्रो छ। तर समष्टिमा अहिले भन्नुपर्दाखेरि अहिले जुन वृश्चिक राशिमा नेपालको राशि वृश्चिक हो र त्यसमा चाहिँ शनि महाराज त्यहाँ बस्नुभएको छ र मङ्गल पनि त्यहीँ हुनुहुन्छ, मङ्गल त्यहाँ स्वगृही हुनुहुन्छ र यसले गर्दाखेरि केही नराम्रा कुराहरू पनि छन्, जसमा चाहिँ यो आगामी भाद्र महिनाको अन्तिम सप्ताहसम्म ठुला ठुला धेरै दुर्घटनाहरू हुन्छन् र दुर्घटनाबाट जनधनको क्षति हुन्छ। त्यो दुर्घटनाहरूबाट बच्नको लागि हामीले चाहिँ केही शान्ति स्वस्तिहरू गर्न सक्यौँ भने सायद त्यसमा न्यूनीकरण हुन सक्छ।
ठिक छ गुरुज्यू, पहिला पहिला यही हजुरले भनेका दुईटा बुँदामा जाउँ। विगतको वर्षभन्दा यो वर्ष अलिकति राम्रो छ, कुन कुन क्षेत्रमा के के राम्रो छ?
नेपालमा राम्रो भन्नाले चाहिँ यो वर्ष कुनै त्यस्तो ठुलो गत वर्ष जस्तो दैवी प्रकोप हुने छैन, एक त। अर्को कुरा के भनेदेखि यदि हामीले शान्ति स्वस्ति गर्न सक्यौँ भनेदेखि यो जुन दैवी प्रकोप दुर्घटना आदि न्यूनीकरण पूर्ण रूपले हटाउन त सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ। न्यूनीकरणमा पनि हामी जस्तै भनौँ 90-95% पनि न्यूनीकरण गर्न सकिने विधिहरू छन्, त्यो अनुसारको हामीले शान्ति स्वस्ति कार्यहरू गर्न सक्छौँ।
जस प्राकृतिक प्रकोपका रूपमा पहिला जस्तो ठुलो क्षति हुने सम्भावना छैन। यदि केही देखिएका छन् भने पनि हामीले शान्ति स्वस्ति गऱ्यौँ, पूजाआजा गऱ्यौँ भने त्यो चिज घटाउन सकिन्छ।
छैन, घटाउन सकिन्छ।
अनि अरू कुराहरू मानवीय रूपमा हुने चिजहरू,
मानवीय रूपमा हुने चिजमा चाहिँ यो शनि मङ्गलको एकै ठाउँमा वास भएको र बृहस्पति र राहु सिंह राशिमा एकै ठाउँमा भएको गुरु चाण्डाल योग आदि भएकोले र आज वैशाख 1 गते आनन्दादि योगमा मुसल योग भएकोले यसले चाहिँ यो वाहनहरूको दुर्घटना, अनावश्यकमा मान्छेले ज्यान गुमाउनु पर्ने, धनजनको क्षति हुने यस्ता त निश्चित रूपमा छन्। तर यसलाई पनि हामी शान्ति स्वस्तिको बाटोबाट न्यूनीकरण त अवश्य गर्न सकिन्छ। तर यस्तो कार्यमा यो व्यक्ति विशेषले गरेर हुने कुरा होइन, एउटा समग्र राष्ट्रको लागि हुनाले राष्ट्रबाट केही हुनुपर्छ। राष्ट्रको जनताको करबाट प्राप्त धनबाट त्यो कार्यहरू हुनु पर्यो, त्यसबाट मात्रै यसलाई चाहिँ शान्ति गर्न सकिन्छ।
गुरुज्यूले गत वर्ष भनेको मलाई स्मरण छ, राज्यले आफ्नै कोषबाट पशुपतिनाथमा विशेष पूजा लगायो भने यो प्रकारका सम्भावित क्षतिहरू घटाउन सकिन्छ।
हो, यस विषयमा चाहिँ त्यति बेला कुरा पनि भयो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवजीले एउटा मिटिङ पनि बोलाउनु भयो, हामीहरू गयौँ, विभिन्न क्षेत्रका विद्वानहरू गयौँ, तर त्यो कार्य हुन सकेन। सरकारले नसुने होइन, सुन्यो, तर कसैलाई जिम्मा दियो त्यसबाट चाहिँ कार्य भएन। यस्ता किसिमका धेरै घटनाहरू छन्। अब म समग्रमा भन्नुपर्दाखेरि यो वर्ष जुन छ यो राज्यले केही गर्यो भनेदेखि नेपालीले सुख पाउँछन्, यो निश्चित कुरा छ।
राज्यले केही गर्ने भनेको धार्मिक रूपमा, आध्यात्मिक रूपमा पूजाआजा, शान्ति, त्यो किसिमका गतिविधि हुनु पर्यो।
त्यसको लागि चाहिँ एउटा निकाय छ, जस्तो हामी कहाँ गुठी संस्थान छ, हामी कहाँ चाहिँ पशुपति क्षेत्र विकास कोष छ, हामी कहाँ संस्कृति मन्त्रालय छ, संस्कृति विभाग छ, त्यसले केही गर्नु पर्यो। पुरातत्व विभाग छ, धार्मिक क्षेत्रमा हामीहरू कहाँ नभएको होइन,
जस धार्मिक गतिविधि गर्नु पर्यो।
धार्मिक गतिविधि गर्नु पर्यो, तर त्यसको लागि एउटा निश्चित रकम राज्यको कोषबाट हुनु पर्यो। व्यक्तिको विशेषबाट त हामी यहीँ अहिले करोडौँ रुपियाँ उठाएर हामी कार्य गर्न सक्छौँ, तर त्यसबाट चाहिँ जसले गरे त्यति क्षेत्रले मात्रै
ठिक छ गुरुज्यू, अब त्यसमा फेरि पछि फेरि जोड्यौँला। त्योभन्दा अगाडि हजुरले अघि भनेको यो भदौको अन्तिमसम्ममा खासै राम्रो छैन नयाँ वर्ष, होइन?
छैन।
त्यो भित्रका के हुन् कुराहरू
त्यो भित्र मैले अघि नै भने नि, जस्तो भनौँ एउटा चाहिँ अब सूर्यमङ्गलको षडाष्टक बनिराखेको छ, सूर्य शनिको षडाष्टक बनिराखेको छ, बृहस्पति र राहुको युति बनिराखेको छ। जस्तो आज मैले अहिले भर्खर भने कि वैशाख 1 गते मुसल योग, आनन्दादि योगमा मुसल योग बनिराखेको छ। यी सब कुराहरूलाई ध्यानमा राखेर हामीले के गरिदिनु पर्यो भनेदेखि जनतालाई कसरी सुख शान्ति हुन्छ। सरकार भनेको जनताको जीवधनको सुरक्षा गर्ने निकाय हो।
भनेपछि हाम्रो भदौ मसान्तसम्म सवारी दुर्घटना लगायत मानवीय प्राकृतिक रूपमा त्यो किसिमको सम्भावना यो देखिन्छ। भदौपछि हाम्रा दिनहरू राम्रा छन्।
अब के भनेदेखि अब फेरि अर्को कुरा पनि छ। अब त्यो भदौसम्म चाहिँ यदि चाहिँ अनावृष्टि अतिवृष्टि आदि भयो भनेदेखि खेतीपाती राम्रो हुँदैन, जनताले दुःख पाउँछन्।
हो हो
र यदि खेतीपाती राम्रो भएन भने देशको समग्र अर्थतन्त्र नै बाधित हुन्छ। त्यो कुरालाई सरकार बुझ्दैन। सरकार चाहिँ भोलि गएर चाहिँ जस्तो भूकम्पपछि दुनियाँको राहत बाँड्नमा लाग्यो, त्यति बेला चाहिँ एउटा चाहिँ एकाध करोड खर्च गरेर कुनै शान्ति स्वस्ति गरौँ भन्नेमा लागेन। सरकार भने भइसकेपछि गर्ने हो।
हो
जस्तो पुलिसले पनि कुनै दुर्घटना भइसकेपछि त्यहाँ पुग्छ, कसैको हत्या भइसकेपछि त्यो प्रिभेन्टिभ मेथड चाहिँ लिँदैन।
हो।
हामीले चाहिँ के लिनु पऱ्यो भने प्रिभेन्टिभ मेथडमा जाऊ भनेर सरकारलाई हामीले सुझाव दिने हो।
अब गुरुजी, अब सरकारको कुरा आइसक्यो। अब यहाँले 2073 का सम्बन्धमा यो एउटा सानो केही लेख्नु भएको छ, मेरो हातमा पनि छ। यहाँ लेखे अनुसार जेठ 1 गतेदेखि जेठ 32 गतेसम्म सूर्य शनि मध्य समसप्तक योग भएका कारणले सरकार परिवर्तन र मन्त्रीमण्डलमा ठुलो फेरबदल हुनेछ भनेको छ। के हो यो?
यो किनभनेदेखि त्यो ग्रह स्थिति त्यस्तो बनाएको छ, यो अवश्यमभावी छ। यसमा कुनै मैले चाहिँ बोलिरहनु पर्ने आवश्यकता छैन। जो कुरा मैले लेख्थेँ त्यही नै सत्य।
यसको सुरुवात त वैशाख 2 गतेबाटै भनेको छ। वैशाख 2 गतेदेखि जेठ 29 गतेसम्म यी गतिविधि हुनेछ भनेपछि भोलिबाट हुने भए।
होइन, यो वैशाख 2 गतेबाट चाहिँ के भनेदेखि अलिकति अब भनौँ न सोच आउने भयो,
सोच आउने भयो, सरकार हटाउनु पर्यो, नयाँ सरकार चाहियो भने।
चाहियो भन्ने यो त अब सोच आउनु पर्यो। अब यसलाई पनि के भनेदेखि अब जुन किसिमको ग्रह स्थिति छ त्यो ग्रहलाई शान्त गर्ने, त्यसलाई उपाय गर्ने भनेदेखि सरकारमा स्थिरता पनि आउन सक्छ
भनेपछि यो सरकारको यसो हेर्दाखेरि ग्रह दशा गोचर यो सबै हेर्दाखेरि जेठ 29 गतेभित्र यो सरकार जाने भयो।
निश्चित रूपमा।
अब यो सरकार जाने भएपछि आउने को त, त्यो पनि त केही देखिएला।
होइन, आउने के भनेदेखि अब यहाँ चाहिँ के भनेदेखि हामी कहाँ सरकार भनेको यहाँ चाहिँ के भनेदेखि एउटा चाहिँ कस्तो स्थितिको छ भनेदेखि यहाँ चाहिँ कसैको पनि पूर्ण बहुमत नभएको र जोडेर
त्यो त गुरुज्यू राजनीतिक विश्लेषण जस्तो भयो, बहुमत हुनु नहुनु त्यो राजनीतिक विश्लेषणको कुरो भयो।
राजनीतिक विश्लेषण। अब
हाम्रो ग्रह दशा अनि यो सबैले के देखाउँछ?
यो हाम्रो ग्रहदशा यसले के देखाउँछ भनेदेखि कुनै चाहिँ मतलब कि अब आउने सरकार जुन छ त्यो अब मैले हेर्नु पर्दाखेरि यो चाहिँ नि क्षेत्रीय वर्गबाट आउँछ भन्ने छ, क्षेत्रीय जातिबाट आउँछ भन्ने छ।
ए गुरुज्यू, कहीँ यो काङ्ग्रेसमा शेरबहादुर देउवाको उदय भएको छ, उहाँको ग्रह दशा भाग्योदय नयाँ वर्षमा कस्तो देखिन्छ?
होइन, अब मैले उहाँको ग्रहदशा भाग्योदय उहाँको राम्रो छ, यसपालि उहाँको वर्ष राम्रो छ, त्यो कुरा त अब उहाँको त्यो निर्वाचन आयोगले
क्षेत्रीको प्रभुत्व हुने भएपछि त्यतैतिर सोझिया हो कि?
अब त्यतै सोधियो कता सोधियो त्यो म भन्दिनँ। मैले हेर्दाखेरि क्षेत्रीय चाहिँ राजनीतिक उसमा अगाडि बढ्छ भन्ने चाहिँ देखिएको छ।
अब यो सरकारभित्र आफैमा कलह उत्पन्न हुने हो कि बाहिरको शक्तिले धकेल खेल्यो?
होइन, यो अब किनभने मैले भने नि जस्तो गुरु चण्डाल योग राहु र चाहिँ बृहस्पति एकै ठाउँ बसेको छ भने सबैको बुद्धि भ्रष्ट हुन्छ। हेर्नुहोस्, कलहको कारण त्यो हुन्छ।
ए
कसैलाई चाहिँ मतलब कि पोजिटिभ थिङ्किङ आउँदैन, सबैमा नेगेटिभ थिङ्किङ रहन्छ। त्यो नेगेटिभ थिङ्किङले कहिले पनि कुनै कार्य सफल हुन दिँदैन। सरकारको असफलता भनेको त्यही हो। अब यो के भने त्यहाँ मन्त्रीमण्डल अहिले जुन छ यो मन्त्रीमण्डलमा साह्रै नै चाहिँ मतलब कि मतभेद छ। अब
फरक फरक आदर्श सिद्धान्तकै मान्छेहरूको मन्त्रीमण्डल छ त्यहाँ।
जस्तो भनौँ एउटा उदाहरणको लागि सङ्घीयतालाई नमान्ने चित्रबहादुर केसीदेखि लिएर सङ्घीयता नै चाहिन्छ भन्ने चाहिँ माओवादीसम्म त्यहाँ बसेका छन्। अब काङ्ग्रेस एमाले भनेका बिचका हुन् के, उनलाई सङ्घीयता भए पनि हुने नभए पनि हुने हुन्, होइन? सङ्घीयता धर्मको
धर्मको कुरामा त्यही छ, कमल थापा पनि त्यही हुनुहुन्छ, अब राज संस्था मान्ने धर्म मान्ने पनि त्यही हुनुहुन्छ, त्यसलाई नमान्नेहरू पनि त्यही छन्।
त्यो भएकोले यो चाहिँ के भनेदेखि विभिन्न क्षेत्रका त्यहाँ छन् र मतैक्यता छैन। मतैक्यता नभएपछि कलहको अवस्था बढ्छ।
कलहको अवस्था बढ्नेछ।
त्यसले छोडिदिउँ अब यो कुरालाई, यो राजनीतिक उसमा नजाउँ। म वर्षको विषयमा अलिकति सामान्य चाहिँ म
होइन गुरुज्यू, यहाँनिर के भने यहाँ जस्तै धेरै अन्य पनि ज्योतिषहरू पनि छन्, यो भविष्यवक्ताहरू संहिता शास्त्रीहरू पनि छन् होइन। उहाँहरू के भन्नुहुन्छ भने हजुर एक्लै नेपालमा एक्लै हो?
संहिता शास्त्री कोही पनि छैन, एक्लै। अहिले नेपाल भारत दुवै देशमा म एक्लै हुँ।
ओहो गजब, महत्त्वपूर्ण मान्छे। अब उहाँहरूका कुराहरू सुन्दाखेरि प्रायः के देखिन्छ भने हाम्रो देशमा पछिल्लो समयमा जो त्यो हिन्दू धर्मको कुरा छ होइन, अनि गणतन्त्रको कुरा छ, यी सबै कुराहरूले गर्दा यहाँ राज संस्था फर्किन्छ, सेना लाग्छ भन्ने यस्ता किसिमका ज्योतिषहरूले यो किसिमको भविष्यवाणी गरेको देखिन्छ। त्यसमा सत्यता के छ?
सत्यता भन्नाले के भनेदेखि ज्योतिष शास्त्रमा चाहिँ दुईटा छ के, एउटा भविष्यवाणी गर्ने, एउटा फलादेश गर्ने। फलादेश भनेको प्रिडिक्सन हो, एउटा प्रिडिक्सन हो, एउटा चाहिँ शुद्ध भविष्यवाणी हो। र संहिता शास्त्र चाहिँ के भने भविष्यवाणी गर्छ, यो फलादेश गर्दैन, यसले चाहिँ प्रिडिक्सन गर्दैन। र हाम्रो ज्योतिष शास्त्रमा भनिन्छ हरेक शास्त्रमा विवाद छ, ज्योतिष शास्त्रमा कुनै विवाद छैन। विविधानि शास्त्राणां विवादस्तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्र चन्द्रार्क यत्र साक्षिणौ। ज्योतिष शास्त्र भनेको आज औँसी भने औँसी नै हो, जुन दिन औँसी भन्छ त्यो दिन औँसी नै हुन्छ, जुन दिन पूर्णिमा हुन्छ त्यो पूर्णिमा नै हुन्छ। आज यति बजे सूर्योदय हुन्छ भने त्यति बजे सूर्योदय हुन्छ, आज यति बजे अस्त हुन्छ भने त्यति बजे हुन्छ। यो प्रत्यक्ष शास्त्र हो, यसमा कुनै विवाद छैन। त्यस्तै संहिता शास्त्रमा पनि कुनै विवाद छैन। संहिता शास्त्रले जे भन्छ त्यो निश्चित रूपमा हुन्छ। जस्तो कि
ती विषयहरूको सम्भावना के छ जो मैले अघि भने?
ती विषयहरूको सम्भावना मैले ग्रह स्थिति हेर्दाखेरि र जुन किसिमको यो भाद्र अन्त्य आश्विनसम्म यहाँ ठुला परिवर्तनहरू हुने सम्भावना निश्चित रूपमा छन्। तर त्यो कुन रूपमा जान्छ, कसरी जान्छ भन्ने कुरालाई हाम्रो संहिता शास्त्रले के भन्छ भनेदेखि कुनै कुरालाई लोक भय नगर। हामी चाहिँ सकेसम्म कुनै यस्तो घटना दुर्घटनालाई लिएर लोकमा भय सिर्जना गर्दैनौँ। हामी चाहिँ जुन शास्त्रसम्मत कुरा छ त्यसलाई मात्रै भन्दछौँ र यसले यो निश्चित रूपमा छ कि परिवर्तन छ, कुन रूपमा आउँछ लोक भय हुने किसिमले हामी भन्दैनौँ र परिवर्तन चाहिँ अवश्य भावी छ।
अनि गुरुज्यू, यहाँ अर्को पनि यहाँले उल्लेख गर्नुभएको रहेछ, आसुरी विचारका जातिहरूको कारणले विश्वमा शान्ति खलबलिनेछ।
आसुरी विचारका भन्नाले यो यमन जातिहरू, जसलाई हामी चाहिँ भनौँ कि गोमांस भक्षण गर्ने, यो गर्ने, ऊ गर्ने आसुरी जातिहरू जुन छन्, त्यसका कारणले विश्वमा अब अहिले चाहिँ विश्वमै शान्ति खलबलिने योग छ।
विश्वमै शान्ति खलबलिने योग पनि देखिन्छ
र अर्को के भनेदेखि अब यो नेस्टरामले पनि भन्नुभएको थियो र संहिता शास्त्रले पनि भन्छ, के छ भनेदेखि अब यो मङ्गोल जातिको वर्चस्व बढ्छ एकचोटि
विश्वमै।
विश्वमै मङ्गोल जातिको वर्चस्व बढ्छ। त्यो मङ्गोल जातिको वर्चस्व बढ्ने क्रम अगाडि गइराखेको छ र यो सम्भवतः विक्रम सम्वत 2079 79 सम्ममा हामीले यो देख्न सक्छौँ कि जस्तो आज अमेरिका मतलब कि केतु प्रदेशको प्रभुत्व थियो भने अब 2079 सम्ममा मङ्गोल जातिको प्रभुत्व हुन्छ पुरा विश्वमा।
ए, त्यसको प्रभाव नेपालमा पनि परिहाल्छ।
त्यो त छँदैछ, त्यसको प्रभाव नेपालमा।
अनि गुरुज्यू, अब यहाँनिर म हजुरबाट एउटा सानो धारणा लिइहालौँ, के देखाउँछ हाम्रो स्थितिले? छिमेकी राष्ट्रहरूको व्यवहार कस्तो हुन्छ नेपालमा?
छिमेकी राष्ट्रहरूको व्यवहार चाहिँ हाम्रो चाहिँ यो भाद्र मसन्तसम्मलाई त म
खासै राम्रो छैन,
खासै राम्रो छैन, त्यसपछि हुन्छ। र मैले यसमा भनेको पनि छु कि यो 2073 को फागुनपछि नेपालले एउटा नयाँ युगमा प्रवेश गर्छ, राजनीतिक स्थायित्व आउँछ, स्थायित्व हुन्छ र विकासका कार्यहरू अगाडि बढ्छन्।
स्थिरता हुन्छ।
र त्यसपछि 2073 को फागुनदेखि लिएर आगामी 10 वर्षलाई नेपालमा एउटा स्थिर शान्ति, स्थायी राजनीति र अर्थतन्त्रको विकास, यो सबै कुरा चाहिँ निश्चित रूपमा हुन्छ। यसको ग्रह स्थितिले त्यही भनिराखेको छ।
अब गुरुज्यू, सर्वसाधारणहरू हामीहरू के हुन्छ भने अब बितेका वर्षमा धेरै दुःख कष्ट जे पाइयो पाइयो, नयाँ वर्षबाट नयाँ चाहिँ आफ्ना आशाहरू आउन्, गरेका कामहरू सफल हुन्, सुख शान्ति होस्, अमन चयन होस्, त्यो हामी कामना गर्छौँ। अब त्यो आफै हुने पनि होइन, कतिपय चिज कर्ममा पनि भर पर्ने हुन्छ। अब हामीले ती चिजहरू प्राप्तिको निम्ति सर्वसाधारणले धार्मिक रूपमा, आध्यात्मिक रूपमा के के गर्नुपर्छ?
होइन, धार्मिक आध्यात्मिक रूपमा भन्दा पनि नेपाल एउटा चाहिँ देवभूमि, तपोभूमि र विश्वकै एउटा शिर हो। यो शिर भनेको अहिले हाम्रो चाहिँ के भएछ भने विश्वको शिर हो। मान्छे टाउको दुखेको बेला जस्तो चाहिँ विचलित हुन्छ नि, त्यस्तै हामी अहिले विचलित भएका छौँ। र फागुनदेखि अहिले त्यो टाउको दुख्न बिसेको हुन्छ कि
फागुन भनेको चाहिँ वर्षको अन्त्यमा
वर्षको अन्त्यमा, त्यसपछि चाहिँ एउटा स्थिरता आउँछ, एउटा शान्ति हुन्छ भन्ने त्यो निश्चित छ। त्यसमा चाहिँ कुनै कसैले चाहिँ त्यसलाई कुनै बाधा विवाद, यो चाहिँ आन्दोलन उठाएर यो गरेर म त्यसलाई डिस्टर्ब गर्छु भनेर सक्दैन। अहिले जति यो छ यो भाद्र मसन्तासम्म त निश्चितै निश्चित छ।
जे हुन्छ भाद्र मसान्तभित्र हुन्छ।
त्यसपछि असोजदेखि अलिकति स्थिति सुधार हुन्छ, पूर्ण रूपमा सुधार फागुनमा गएर हुन्छ,
अब हामीलाई सबैभन्दा ठुलो डर लागेको गुरुजी भूकम्पबाटै हो। पोहोर साल हजुरसँग यसरी कुराकानी गरेको 7-8 दिनपछि नै भुइँचालो आयो, त्यो बेलामा यहाँले चाहिँ सङ्केतै गर्नुभएको थियो।
12 दिनपछि।
अब यहाँ पनि यहाँ के छ भने भारत, नेपाल, चीन, नेपालको पनि यहाँ नाम भावनाले भारत, नेपाल, चीन, बर्मा, थाइल्यान्ड देशमा अनावृष्टि, अतिवृष्टि, भूकम्प पनि लेख्नु भएको छ। अब भूकम्प पनि आउन त आइरहेछ, पराकम्पनहरू आइ नै रहेका छन्, यो ठुलो कुरो भएन। तैपनि ठुलो शक्तिशाली गएर त्यही स्केलको नोक्सान गर्ने हो कि भन्ने एउटा चिन्ता,
गर्दैन, गर्दैन, गर्दैन। यो वर्ष त्यो गर्दैन, यो वर्ष त्यो गर्दैन। यो वर्ष चाहिँ के भने नेपालले भोग्नुपर्ने भनेको अतिवृष्टि अनावृष्टिको बाढी पहिरो इत्यादिको भोग्नुपर्छ र अब बस, जीप, यातायातका साथ दुर्घटना, हवाई दुर्घटना, यस्ता घटनाहरू चाहिँ यसले भोग्नुपर्छ।
सवारी दुर्घटना
तर यस्तो भूकम्प आदिले पर्दैन। र जस्तो कि युरोप, अमेरिका आदि देशमा जस्तो आतङ्कवादको कारणले त्यहाँ अनावश्यक रूपमा मान्छेले आफ्नो ज्यान गुमाउनु पर्छ, त्यो पर्दैन। अर्को चाहिँ मैले यो यमन देशहरू भन्दाखेरि खास गरिकन पाकिस्तान, सिरिया, यी अफगानिस्तान त्यस्तो बारे त्यहाँ पनि विद्रोहीहरू धेरै छन्, त्यहाँ मान्छेले अनावश्यक ज्यान गुमाउनुपर्छ, त्यो छँदैछ।
हो हो हो, त्यहाँ चाहिँ विद्रोहीहरू धेरै छन्।
र सबैभन्दा ठुलो चाहिँ विश्वमा आउने घटना भनेको यो वर्षको अरब देशहरूको अर्थतन्त्र एकदम पाताल पुग्छ। अहिले ती एकदम मल्टिबिलियनर भएर बसेका छन् नि, त्यसको अर्थतन्त्र तल गएपछि त्यसले चाहिँ विश्वव्यापी रूपमा अर्थतन्त्रमा प्रभाव पार्छ।
हो,
यस्ता कुराहरू चाहिँ छन्। अब यस वर्षका राजा शुक्र भएकोले जस्तो भनौँ दुईटै ग्रहहरू चाहिँ मित्र ग्रह हुन्, शुक्र र बुध। त्यो भएकोले त्यो सत्ता पक्षहरू चाहिँ स्वेच्छाचारी र घमण्डी हुन्छन्, त्यो त निश्चित रूपमा नै छ र त्यसले गर्दा जनताले दुःख पाउँछ। जस्तो सत्ता भ्रष्टाचार बढ्छ, अहम बढ्छ, त्यसले जनताले दुःख अशान्ति ल्याउँछ, त्यो कुराहरू त छँदैछन्।
स्वेच्छाचारी भएपछि भ्रष्टाचार बढ्ने नै भयो, त्यसले अशान्ति ल्याउँछ,
अब रह्यो कुरा चाहिँ नि हाम्रो देशको पर्टिकुलर नेपाल भनेर भन्नुपर्दाखेरि हामीले चाहिँ जस्तो भनौँ अतिवृष्टि अनावृष्टिले गर्दाखेरि कृषि
कृषि उत्पादन घट्छ, मान्छेले खाना लाउन पाउँदैन, गरिबी बढ्ने भयो,
घट्छ, त्यसले पाउँदैनन्, गरिबी बढ्छ, त्यसले अर्थतन्त्रमा असर गर्छ। र आज जुन हाम्रो चाहिँ के भनेदेखि जुन यो युवा पिँढीको पलायन जुन भइराखेको थियो, विदेश पलायन, त्यो पनि यो 2073 को फागुनपछि त्यो घट्छ,
विदेश पलायन घट्नेछ, यहाँ उद्योग धन्दाहरू बढ्नेछन्, रोजगारीका अवसर बढ्नेछन्।
बढ्नेछन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि त्यो पनि घट्छ, त्यसले गर्दाखेरि देशको विकास हुन्छ। अहिले हाम्रो विकास नहुनु र हामी चाहिँ एकदम परजीवी जस्तो भएर बाँच्नु परेको कारण हाम्रो युवा शक्ति चाहिँ यहाँबाट पलायन भएर हो। त्यो पनि किन पलायन भयो भन्दाखेरि जुन नेपाललाई चाहिँ जुन किसिमको साढे सातीको दशा सुरु भयो, त्यो साढे सातीको दशा सुरु हुनुभन्दा अगाडि नेपाल चाहिँ केतुको दशाबाट ग्रसित थियो। केतुको दशाबाट ग्रसित भएको बेलामा यहाँबाट जनशक्ति बाहिरियो। किनभने जनशक्तिले चाहिँ के देख्यो भनेदेखि यहाँ भविष्य देखेन। जस्तो कि केतुको दशा भनेको कस्तो हुन्छ भनेदेखि जस्तो एउटा पुस माघमा बाक्लो कुहिरो लाग्छ नि, हामी यहाँ पर देख्दैनौँ नि, त्यसै गरी युवा शक्तिले आफ्नो भविष्य देखेन के यहाँ
यो उसको जीवनमा कुहिरो लाग्यो, दृष्टिकोणमा कुहिरो लाग्यो,
जीवनमा दृष्टिकोणमा कुहिरो लागेर भाग्यो, ऊ
सही के हो गलत के हो छुट्याउन नसक्ने,
छुट्याउन सकेन। त्यो भएकोले त्यो भएको हो। अब हामी चाहिँ के भनेदेखि भगवान् पशुपतिनाथको देश हो, देवभूमि हो। यहाँ चाहिँ नि अहिले पनि हिमालयका गुफा कन्दरामा हजारौँ
देवी देवताहरूको उनीहरूको शक्ति अझै कायम छ।
ऋषिमुनिहरू तपस्यारत छन्। तिनीहरूलाई शान्त हुने वातावरण गर्नु पर्यो। र विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, मलाई सबैभन्दा 2072मा ठुलो दुःख लागेको कुरो म तपाईँलाई भन्छु। के दुःख लाग्यो भन्दाखेरि छोटकरीमा ठुलो दुःख लागेको, नेपालको संविधान 2072 187 पानाको छ, कानुन किताब व्यवस्था समितिले निकालेको।
छोटकरीमा
र त्यो किताबमा 85% हिन्दू, 94% ओमकार परिवार भएको देशमा हिन्दू भन्ने 2.5 अक्षर छैन। मैले एक ठाउँमा प्रवचन गर्दाखेरि मैले भने यदि कसैले यो नेपालको संविधानमा हिन्दू भनेर लेख्या कहीँ देखाउनुहुन्छ भने म मेरो तर्फबाट 1,25,000 पुरस्कार दिन्छु।
अब संविधानै धर्मनिरपेक्षताको बनाएको छ त हिन्दू कहाँबाट भेटिन्छ?
होइन, 85% हिन्दू, त्यहाँ मुसलमान छ, क्रिस्चियन छ, सबै लेखिया छ, तर हिन्दू लेखिया छैन।
धर्मनिरपेक्षता भनेको सनातनदेखि चल्दै आएको परम्परा, संस्कृति, मूल्य मान्यता जे छ त्यसलाई चाहिँ
होइन, सुन्नु न, त्यहाँ क्रिस्चियन मुसलमान शब्द किन आयो त?
हिन्दू शब्द यदि आएन भने क्रिस्चियन मुसलमान शब्द विडम्बनापूर्ण,
त्यो चाहिँ विडम्बनापूर्ण रह्यो, शङ्कास्पद, षड्यन्त्रपूर्वक हो भन्ने
त्यसले प्रश्न गर्छ।
हजुर, जे भए पनि यहाँले अब 2072 भन्दा 2073 राम्रो छ, अब भदौसम्म अलिकति हामीले कष्ट बेहोर्नु परे पनि त्यसपछिका दिनहरू हाम्रा सुन्दर छन्, राम्रा छन् भनेर आज नयाँ वर्षको सुरुको दिनमा आशा जगाइदिनु भएको छ। हजुरको यो बिहान बिहानको समय, विचार र जे देख्नुभयो त्यसप्रतिको दृष्टिकोणको निम्ति म आभार प्रकट गर्न चाहन्छु।
म हिमालय टेलिभिजन लगायत सम्पूर्ण देशवासी नेपालीहरू, विश्वमा जहाँ जहाँ रहेका नेपालीहरू सबैलाई नव वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, नयाँ वर्ष 2073 सालको पहिलो दिन हामीले के कस्तो हाम्रो वर्ष रहेको छ, त्यसका हामीले सावधानी अपनाउनु पर्ने चिजहरू के छन्, केही सङ्कट देखिएका छन् भने त्यसलाई कसरी हटाउन सकिन्छ, त्यस सम्बन्धी सुझावसहितको समिता शास्त्री, अर्जुन बास्तोलाज्यूको दृष्टिकोण, उहाँको अध्ययनबाट प्राप्त जे सूचनाहरू थिए त्यो जानकारी यहाँसम्म राख्यौँ। यिनै कुराकानीको साथमा हाम्रो कार्यक्रमको समय सकिन्छ। नयाँ वर्ष 2073 सालको हार्दिक मङ्गलमय शुभकामना सहित म पनि अहिलेको निम्ति बिदा हुन्छु। नमस्ते।
धन्यवाद।